नमस्कार, म कावेरी पौडेल। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। नेपाली कांग्रेसको प्रदेश अधिवेशनमा संस्थापन र संस्थापन इतर पक्षबीच देखियो कडा प्रतिस्पर्धा। प्रदेश 2 को अधिवेशन स्थगित। कैलालीको लम्कीचुहाका भूपेन्द्र बडवालको हत्या अभियोगमा पक्राउ परेका 12 जना प्रहरीद्वारा सार्वजनिक, अन्य 9 जना अझै फरार। र नेपालमा पनि ओमिक्रोन भेरिएन्टबाट संक्रमित 2 जना भेटिए। भारतसहित 40 बढी देशहरूमा ओमिक्रोनको प्रभाव। अब पूरा समाचार। नेपाली कांग्रेसको प्रदेश समितिको नेतृत्वका लागि भएको चुनावमा संस्थापन र संस्थापनेतर समूहबीच प्रतिस्पर्धा देखिएको छ। चुनाव भएका 6वटा प्रदेशमध्ये सुदूरपश्चिम, कर्णाली र बागमती प्रदेश सभापतिमा शेरबहादुर देउवा समूह विजयी भएको छ। गण्डकी र लुम्बिनीमा भने संस्थापन इतर समूह विजयी भएको छ। प्रदेश 1मा देउवाको समर्थन रहेका कृष्ण सिटौला समूहका उद्धव थापा 2 मतले विजयी हुनुभएको छ। यस्तै लुम्बिनी प्रदेशमा संस्थापन इतर समूहका अमर पुन विजयी हुनुभएको छ। बागमती प्रदेश सभापतिमा इन्द्रबहादुर बानिया विजयी हुनुभएको छ। सुदूरपश्चिम प्रदेश सभापतिमा वीरबहादुर बलायर, कर्णालीमा ललित जङशाही र गण्डकी सभापतिमा शुक्रराज शर्मा विजयी हुनुभएको छ। यसैबीच प्रदेश 2 को अधिवेशन स्थगित भएको छ। अब केन्द्रीय अधिवेशनपछि मात्रै प्रदेश अधिवेशन गरिने प्रदेश 2 का निर्वाचन संयोजक रमेश रिजालले बताउनुभयो। सर्लाही जिल्ला तथा महोत्तरी र बाराका एक एक निर्वाचन क्षेत्रबाट मतदाता नामावली नआएकाले अधिवेशन स्थगित गरिएको छ। नेपाली कांग्रेस प्रदेश 2 को नयाँ नेतृत्व चयनका लागि हुने भनिएको अधिवेशन तत्कालका लागि स्थगित गरिएको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य समेत रहेका प्रदेश 2 संयोजक रमेश रिजालले सोमबार जनकपुरमा पत्रकार सम्मेलन गरी प्रदेश अधिवेशनको सम्पूर्ण कार्यक्रम स्थगित गरिएको जानकारी दिनुभएको हो। उहाँले प्रदेशको 8वटा निर्वाचन क्षेत्रको अधिवेशन नभएको र जनकपुरधाममा विवाह पञ्चमी महोत्सव चलिरहेकाले अधिवेशन गराउन सक्ने अवस्था तत्कालका लागि नरहेको पनि स्पष्ट पार्नुभयो।
यो परिस्थिति र अर्को भोलिदेखि उहाँहरू त निर्वाचनमा गइराख्नु भएको छ, एक दुई दिनमा त्यो क्लियर होला, तर भोलिदेखि यहाँ विवाह पञ्चमीको कारणले पनि यो कार्य समितिको निर्वाचन गराउने परिस्थिति काबुभन्दा बाहिर देखिएको कारणले यसलाई हाललाई सर्वसम्मति रूपमा हामीले समझदारी गरी स्थगित गर्ने निर्णय गरेका छौँ।
सर्लाहीको कुनै पनि निर्वाचन क्षेत्रको अधिवेशन हुन सकेको छैन भने महोत्तरी, बारा र सप्तरीको एक एकवटा स्थानको अधिवेशन हुन सकेको छैन। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। कैलालीको लम्कीचुहा नगरपालिका 3 का 23 वर्षीय भूपेन्द्र बडवालको हत्या अभियोगमा पक्राउ परेका 12 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीले सोमबार पत्रकार सम्मेलन मार्फत भूपेन्द्रको हत्यामा संलग्न भएको आरोपमा पक्राउ परेका 12 जनालाई सार्वजनिक गरेको हो। कैलालीका प्रमुख प्रहरी उपरीक्षक एसपी विश्व अधिकारीका अनुसार सार्वजनिक गरिएका अभियुक्तहरूमा लम्कीचुहा नगरपालिका 3 का 23 वर्षीय महेश रावल, 20 वर्षीय धीरज भन्ने दिपेन्द्र शाही, 20 वर्षीय आर्यन देवकोटा, 19 वर्षीय मदन शाही, लम्कीचुहा 1 का 22 वर्षीय कपिल श्रेष्ठ, 18 वर्षीय निशान्त मल्ल रहेका छन्।
आपसमा भएको दुश्मनी र एक अर्कालाई गर्ने आक्रमण गर्ने योजना र त्यही अनुसार पटक पटक घटेका घटनाहरूको आधारमा यिनीहरूले चाहिँ भूपेन्द्र बडवाललाई हत्या गरेको देखिन्छ अर्को ग्रुपको हो भनेर। तर हामीले हेर्दाखेरि अनुसन्धानको क्रममा भूपेन्द्र बडवालको विरुद्धमा यसअघि कुनै प्रकारको मुद्दा परेको पनि देखिँदैन, झैझगडाहरू यस्तोमा सम्मिलित भएको पनि देखिँदैन। कपिलको साथी भएको कारणले गर्दाखेरि उसले कपिललाई त्यहाँबाट लिनलाई गएको अवस्थामा यो पनि अर्कै ग्रुपको मान्छे हो भनेर नवीन रावलको ग्रुपले भूपेन्द्र बडवालको हत्या गरेको देखिन्छ।
यस्तै लम्कीझुवा नगरपालिका 5 का 28 वर्षीय विकास खड्का, टिकापुर नगरपालिका 1 का 23 वर्षीय प्रवीण रिमाल, बर्दियाको राजापुर नगरपालिका 7 घर भएर टिकापुर नगरपालिका 1 बस्ने 21 वर्षीय रोहित आले, टिकापुरकै 25 वर्षीय सोहन शाह, बर्दगोरिया गाउँपालिका 2 बस्ने 25 वर्षीय लोकेन्द्र कुँवर र बर्दियाको ठाकुर बाबा नगरपालिका 3 बस्ने 26 वर्षीय सन्तोष भन्ने सविन्जङ शाहीलाई सार्वजनिक गरिएको छ। बरुवालको हत्यामा संलग्न भएका र हत्या गर्न सघाउने अन्य 9 जना अझै फरार छन्। नेपालमा पनि ओमिक्रोन भेरिएन्टबाट संक्रमित 2 व्यक्ति भेटिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सोमबार मन्त्रालयले आयोजना गरेको पत्रकार सम्मेलनमा सहप्रवक्ता समीर अधिकारीले नेपालमा पनि कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट भेटिएको जानकारी दिनुभयो। ओमिक्रोन भेटिएको देशबाट मङ्सिर 3 गते नेपाल प्रवेश गरेका एक 66 वर्षीय विदेशी र उनको सम्पर्कमा आएका अर्का एकजना 71 वर्षीय व्यक्तिमा ओमिक्रोन संक्रमित भेटिएको सहप्रवक्ता अधिकारीले बताउनुभयो। उनीहरूको मङ्सिर 7 गते परीक्षण गरिएको थियो। दक्षिण अफ्रिकामा पहिलो पटक पहिचान भएको ओमिक्रोन भेरिएन्ट अहिलेसम्म छिमेकी भारत सहित 40 भन्दा बढी देशहरूमा फैलिसकेको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। किराँत धर्मगुरु आत्मानन्द लिङदेन सेङको 68औं जन्मोत्सव विभिन्न कार्यक्रम गरी एक हप्ताभन्दा बढी मनाइएको छ। इलामको माङसेबुङ गाउँपालिका वडा नम्बर 3 र 5 मा पर्ने लारुम्बामा विभिन्न कार्यक्रमका साथ मनाइएको हो।
किराँत धर्मगुरुको जन्मोत्सव किराँत चोतलुङ मोहिङगुम आङसी माङ्गेना सेवा समितिको आयोजनामा विभिन्न कार्यक्रम गरी मनाइने गरिन्छ। माङ्सेबुङ गाउँपालिका वडा नम्बर 3 र 5 मा पर्ने इलामको लारुम्बामा किराँत धर्मगुरु लिङदेनको 68औं जन्मोत्सव विविध सांस्कृतिक कार्यक्रम गरी मनाइएको हो। उत्सवमा उद्घाटन, सवायहाङ, नोमाङ्गेना सेवा, नाहेन लाखमा लगायतका कार्यक्रम गरिएको छ।
गुरु जति वर्ष पुग्नुभयो त्यति जना चाहिँ पुजारीहरू माङसेवा सेवाहरू राखेर चाहिँ मुन्दुम वाचन गरेर चाहिँ माङ्गेना शिर उठाउने काम हुन्छ।
माङ्सेबुङ गाउँपालिका 2 इभाङको चुक्ची चाम्बा अगौटेबारीमा 2011 मङ्सिर 18 गते जन्मिएका आत्मानन्द लिङदेनले फाल्गुनानन्द लिङदेनको अधुरो कार्यलाई पूर्णता दिने भन्दै धार्मिक, सांस्कृतिक तथा सामाजिक रूपान्तरणमा अभियान चलाइरहेका छन्। उनलाई सत्य, शान्ति र अहिंसाका उपासकका रूपमा किराँत धर्मावलम्बीहरूले मान्ने गरेका छन्। उत्सवमा सबैको घरमा दियो बाल्ने गरिन्छ।
गुरुआमाकै माङ्गेना भन्नु नै हाम्रो विश्व किराँती र मानवहरूको चाहिँ माङ्गेना चोलुङ भन्ने उद्देश्यले चाहिँ हामी उत्सव उत्साहका साथ मनाइने गरिन्छ।
उत्सवमा धर्मगुरु लिङदेनबाट आशीर्वचन, मिक्तोक उपहार वितरण, संस्थागत धन्यवाद पत्र वितरण, पुस्तक पुस्तिका विमोचन, साहित्यिक तथा सांस्कृतिक कार्यक्रम तय भएको छ। यसैगरी 20 गते माङ्गेना चामल वितरणसँगै विदाई गरिनेछ। हरेक वर्ष मुलुकको उच्च अहोदाका व्यक्तिहरूको उपस्थितिमा उत्सव मनाउने गरिन्छ। पहिले गुरुको आश्रममा नै बन्दुक पड्काएर उत्सव गरिने भए पनि हाल भने विभिन्न खेलकुदका कार्यक्रम समेत आयोजना गरिन्छ। किराँत धर्मावलम्बीहरूको शिरलाई उच्च राख्नका लागि पनि जन्मोत्सव मनाइने गरिन्छ।
गुरु गुरुआमाज्यूहरूको नाम लिएर सम्पूर्ण किराँतीहरू, सम्पूर्ण सावायाङ किराँतहरू र विश्व मानव ब्रह्माण्ड र चराचर सृष्टिकै रक्षाको निमित्त एउटा चाहिँ सेवा पूजा र शिर उठाउने काम, शिर उच्च बनाउने काम यो जन्मोत्सवले चाहिँ गर्दै आएको।
किराँत धर्मावलम्बीहरूको आस्थाको केन्द्र मानिएको माङ्सेबुङमा धर्मगुरुको जन्मोत्सवमा वर्षेनी राज्यका विशिष्ट व्यक्तिहरूको उपस्थिति हुने गरेको छ। इलामबाट भगीरथ भण्डारीको रिपोर्ट।
कर्णालीका 6 जिल्लामा खाद्यान्नको अभाव भएको छ। आधुनिक खेती प्रणालीको अभावमा कर्णालीका 6 जिल्लामा खाद्यान्न अभाव हुने गरेको कृषि विकास निर्देशनालयले जनाएको छ। जसमध्ये कालीकोट खाद्यान्नको सबैभन्दा उच्च जोखिममा रहेको छ। कालीकोटलाई वार्षिक 17,964 मेट्रिक टन खाद्यान्न अपुग रहेको छ, तर त्यहाँ 11,775 मेट्रिक टन मात्रै खाद्यान्न उत्पादन हुन्छ। त्यस्तै हुम्ला पनि खाद्यान्नको उच्च जोखिममा पर्छ। हुम्लालाई वार्षिक 10,857 मेट्रिक टन खाद्यान्न आवश्यक पर्छ, तर त्यहाँ 2,584 मेट्रिक टन खाद्यान्न उत्पादन हुन्छ। माग अनुसार उत्पादन नभएपछि हुम्लाले वार्षिक 8,273 मेट्रिक टन खाद्यान्न आयात गर्नुपर्छ। वार्षिक 11,710 मेट्रिक टन खाद्यान्न आवश्यक हुने मुगुमा 6,266 मेट्रिक टन मात्रै उत्पादन हुने गरेको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार।
नेपाली कांग्रेसको प्रदेश अधिवेशनमा संस्थापन र संस्थापन इतर पक्षबीच देखियो कडा प्रतिस्पर्धा। प्रदेश 2 को अधिवेशन स्थगित। कैलालीको लम्कीचुहाका भूपेन्द्र बडुवालको हत्या अभियोगमा पक्राउ परेका 12 जना प्रहरीद्वारा सार्वजनिक, अन्य 9 जना अझै फरार। र नेपालमा पनि ओमिक्रोन भेरिएन्टबाट संक्रमित 2 जना भेटिए। भारतसहित 40 बढी देशहरूमा ओमिक्रोनको प्रभाव। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।